रोएर म चाहिँ रिदम अब गाउँ पठाइदिँदैछु यहाँ पिर्ते दाजुसँग। अनि तिम्मासम्म चाहिँ रोजान लिन आउँछ होला, तिम्मासम्म पिर्ते दाजुले गाडीदेखि लगिदिनुहुन्छ। अनि म चाहिँ गाउँ जान्न, यता अलिअलि मेरो कामहरू छ। अनि जान रिदमको चाहिँ बिदा एक हप्ता मात्रै भएको थियो, अब स्कुल लाग्ने 4 दिन बाँकी छ। अनि 2 दिन जति गाउँ बसेर फेरि रोजानले पठाइदिन्छ होला है त। अब घर गरेकै जसरी अनि बाबा खोजेको खोजेको के रिदम धेरै बाबा खोज्छ, अनि त्यही भएर 2 दिन भए पनि जाओस् भनेर पठाइदिने। अनि अझ चाहिँ रिदम जाँदैछ मलाई छोडेर गाउँ। अनि एकछिन जानुहुन्छ होला पिर्ते दाजुसँग। म चाहिँ अब रिदमले तयारीहरू पार्छ नि। अझ भिडियो के कस्तो हुन्छ अब त भोलि भराइदिएको म एक्लै हुने छु साथीहरू। लास्टसम्म भिडियो हेर्दै गर्नु होला। पर खेल्दैन रिदम यहाँ आऊ भनेको सुनेनौ? तिमी कहाँ जाने अरे? घर जाने? मलाई छोडेर जाने तिमीले? यता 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 फर्केर बोल न, कट्टु पनि उल्टो लाग्यो रहेछ। जाने फेरि म तिमी गाउँ जाने? मम्मीले एक्लै छोडिराख्ने? कोसँग जाने?
देवा।
देवासँग
नाना देवा
हो। अनि भोलि पर्सि आइहाल्नु ल, स्कुल लाग्छ नि पर्सिदेखि। हस् जाने बाबा भेट्नु जाने तिमी? अनि के म के गर्दै बस्नु तिमी गएपछि? औषधि खानु अनि पानी पिउनु अनि मोमो पकाइ खानु अनि सुत्नु। मलाई सम्झिनु होस् गएर हस्। अनि पर्सि आइहाल्नु नि, फेरि स्कुल लाग्छ नि पर्सिदेखि हस्। अनि तिमी नपठाउनु पऱ्यो भनेको साथीहरू अस्ति पनि। रिदम चाहिँ हात धोएर पनि यहाँ घाम ताप्ने अलिकता हौ। टोपी सुकाउला हस्, बस ल, म टोपी लिएर आउँछु। यहाँ छतमा सुकाउँछु, टोपी यहाँ छ कि म लुगा यहीँ सुकाउँछु नि त, तल सुकाउने ठाउँ नभएर अस्ति यो रोड भत्काउँदाखेरि। म पनि लुगा धुन्छु, नानीहरूले धुनु हुँदैछ, उनीहरूले धोइसकेपछि धुन्छु, सिर्को खोलाहरू धुनु पर्ने। के हेरेर हाँस्छ रिदम चाहिँ कस्तो पर्सि आइहाल्नु, स्कुल लाग्छ हस्। कसलाई भेट्नु गएको तिमीले? बाबालाई? बाबाको धेरै माया लाग्छ हो। खुसी हुनुभएको अझै त। अब खाजा खाइहाल्नु ल, पिठो र खानु ल।
मम्मी चिनी धेरै पिठो धेरै मिस मिस गर्ने।
एक जुत्ता लगाउनु ल म अनि पर्सि चाहिन्छ 2 दिन।
झन् जाने अब पिठो खाने झन् जाने।
लु बस।
मामा।
सत्तुलाई पनि पिठो भन्छ।
यो।
मिठो लागेर खाऊ। तिम्रो के के लाने अहिले तिमीले? ए यो मैले यहाँ के खाऊ न, खाऊ। मकै भुटेर ल्याऊ है रिदम। यो यसो गर्नु ल, मैले यो बिस्कुटहरू लगाइ यो गर्दैछु, पठाइदिँदैछु, खानु घरमा हस्। यो घरमा गएर खाजा खानु हस्। सायबुङ दादा र दिदीलाई यो दिनु होइन, तिमीले यो राख्नु एउटा हस्। तिमी यो सायबुङ दादा र नानालाई, यो तिमीलाई हस्। अनि यो पनि लाने है खेलाइची पनि, फेरि छोडिराख्छ नि, फेरि भरे आउँदा खेलाइचीहरू भोलि फेरि चिनी माछा फेरि तिम्रो भारी हो ल। खाइसक्यौ? पानी खाऊ, पानी पियो, पानी लिएर लगाएर लुगामा फेरि ऊ हुन्छ है, यता देखिरहेको हुन्छ फेरि। ल साथीहरू, रिदमको भारी पनि मैले तयार पारिदिएँ। यहाँ खानेकुरा खेलाइची एक जोड मात्रै लुगा पठाइदिएँ।
अँ
सुत्नु, म के अरे आमा याद आयो भनेर फोन गर्छु बाबाको।
हो,
नुवा जान भनेको रुएर रुएर
किन नबोलेको? त्यो अघि भन्दैछ भन्दै थियो,
लगिहाल्नुहुन्छ।
थाहा छैन।
ए त्यसो भए त घरको सबै जानु पर्यो त नि,
आउने आउँछ, जाने जान्छ, त्यही हो।
हाम्रो त खोइ छैन।
त्यो माथिल्लो त्यो ऊ त्यो घर छ नि, त्यो त फर्केको त्यहाँबाट देखिनु नि।
अँ म नि चिन्छु,
हो, त्यो त म कहिले पुगेको थिएन, अस्ति सम्झना पुग्यो। के छ खबर?
ठिक छ भन न।
ठिक छ? ठिक हुनु पऱ्यो नि है।
अरे रचना रिमाल भन्थ्यौ।
अब यो शनिबारतिर कहिले आउँछ? गाई घर बितेपछि आउँछ।
ठुलो भएर ल ल फोहोरको गाडी है कहाँ हिँड्यो कि ठुलो भएर ट्र्याक्टर चलाउँछु भन्छ।
ए
ए के
बस चलाउने
आउनु मन गर्दैन अब गाउँ गएपछि यो मुख पनि नधुई हिँडेर
होइन, ऊ
चुप दाजु, थाहा हुन्छ
होइन
हो। माया गर न, किन दोकान पैसै बोकेको छैन? यहाँ छ त बिस्कुट खाने। मिठो।
यो चाहिँ मेरो हो, यहाँ भने यो हुन्छ।
अब यही हो। यो ज्याकेट पनि हो तपाईँलाई गाडीमा ए अब चाहिँ धुलोमा नखेल्नु ल। म त साथीहरू सबै कपडा गरेर रहेछ। फेरि के गर्दैछ? अनि फेरि दिएँ नि अघि लगाएर आएको। जित्नुभयो तपाईँ? रिदम त खुसी हुन्छ त हौ, उफ्रिन्छ फुत फुत। औषधि खानु, सुत्नु, पानी पिउनु, के हो? बाई
बाई बाई भनिदेऊ।
गएर बाबाकोदेखि फोन गर्नु हस्, त्यो झ्याल उघार्नु नि। अब त रिदमहरू गयो नि, बाई जाऊ हस्, म गएको। 2:13 भयो। अब रोजनलाई फोन गर्छु। बेलुन पनि सकिरहेको रहेछ। चिसोमा बस्दा बस्दा टाउकै दुख्यो। एक त मलाई नेट चलेर मेरो छोरा पनि गयो, मलाई छोडिराखेर त म त रुनु रुनु को मन लाग्यो। कस्तो नरुई नै गइदियो क्या, लु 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 रुन्छ कि भनेर पर्खेको त रुएन। म चाहिँ किन नगएको भए हस्पिटलहरू जानुपर्ने छ नि त साथीहरू, त्यही भएर नगएको। पर्सि त भोलि पर्सि नि पर्सि 3 दिनमा त आइहाल्छ। रुन्छ होला भनेको त कस्तो छोरा त खुसी हुन्छ, उसलाई त बाबा भयो भए मलाई चाहिँदैन कि, उसले जहिले सम्झिने बाबै हो। साथीहरू म त आज छक्क परिरहेको क्या, अझ त म एक्लै भयो, 3 दिन त म एक्लै हुन्छु। अस्ति सुसमको पनि स्कुल बिदा भएर म सुसम पनि मौलातिर छ, रिदम पनि उसको बाबा खोजेर खोजेर रुएर रुएर म बाबा भएको भए जाने भनेर रुएर रुएर अझ पठाइदिइहाल्यो। अब म एक्लै हुने भएँ। अब 3 दिन त म एक्लै हुन्छु यता। अनि रिदम र सुसम सँगै आउँछ, सुसम र रिदम त स्कुल सँगै लाग्छ। अनि एक दुई दिन अगाडि चाहिँ सुसमको स्कुल बिदा भएको, रिदमको चाहिँ एक हप्ता मात्रै भएको थियो ठ्याक्कै। अनि सुसम पनि गइहाल्यो मौला, के बोल्नै पो आएन चाहिँ मलाई। अनि साथीहरू त्यही हो, अब चाहिँ म एक्लै हुन्छु एक दुई दिन। अनि म एक्लै भएको भिडियो के कस्तो गर्छु हस् त, बाई बाई।